एकपटक सर्वाधिक मतान्तरले जिताएर पठाएको चितवनलाई फेरि दुःख दिने बेला आएको छ। त्यो किन भएको छ? यो भगवान रामलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। भगवान राम जसको अनावरण, मन्दिरको अनावरण हामीले गर्यौं, उनै राम जान्दछन् कि यो सबै के भइरहेको छ, हाम्रो जीवनमाथि, यो देशको जीवनमाथि के भइरहेको छ। म धेरै सोच्दिनँ, मैले आफ्नो निरन्तरता सहितको प्रतिबद्धतालाई अगाडि सार्ने हो। राजनीतिको यो खेल मैदान तपाईँ हामीले हिजो खेलेको मैदान जति सफा छैन, यो कुराको हेक्का मलाई थाहा छ। त्यसैले गर्दा यहाँहरूलाई लाग्दो हो कहीँ कतै यसले बाटो बिरायो कि, उता पो गयो कि यता पो गयो कि भन्ने तपाईँको चिन्तालाई मैले सुनेको छु। तर म तपाईँलाई निर्धक्क हुन के अनुरोध गर्न चाहन्छु भने, जुन अप्ठ्यारो, जुन परिबन्ध र जुन बाध्यताका बीच साङ्लोहरू बाँधेर बसेको अवस्था थियो, आज यतिखेर तपाईँसँग उभिँदा ती सम्पूर्ण साङ्लोहरू तोडेर यहाँहरू समक्ष म स्वतन्त्र भएर खडा भएको छु। म एउटा सामान्य मान्छे, तपाईँहरूले विश्वास गरेर यहीँबाट, यहीँको धरतीबाट एउटा जिम्मेवार मान्छेसम्म पुर्याइदिनु भएको छ। यो यात्रामा तपाईँले गर्नुभएको विश्वास म जीवनभर कायम राख्दछु। मैले आज यो मन्दिरमा उभिएर पहिलोपटक भनेको होइन, यो यसभन्दा अगाडि पनि यहाँहरूको विश्वास र माया लिँदा मैले भन्दै आएको कुरा हो। त्यसैले आज पनि यो पावन भूमिमा, यो पवित्र माटोमा, यो पवित्र कार्यमा उभिएर मैले भन्ने कुरा यही नै हो कि तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको विश्वास र तपाईँले दिनुभएको मतलाई लिएर म यो माटोलाई बेइमानी गर्ने छैन, म आफूप्रति तपाईँहरूप्रति बेइमानी गर्ने छैन। यात्रामा उतार चढाव हुन्छन्, यात्रामा उतार चढाव हुन्छन्। कहिलेकाहीँ हामी आम मान्छेले हेर्दाखेरि कतिपय कुरा हेर्दा एउटा, देख्दा अर्को, भोग्दा अर्को हुन सक्दछन्, भइरहेका छन्। यो राजनीति बाहेक केही नदिएर जीवन बिताएका मानिसहरूको हुलमा हामी जस्ता भर्खरै जनताको माया र विश्वास बाहेक कुनै छलकपट लिएर नगएका मानिसहरू मिसिँदाखेरि कहिलेकाहीँ गाह्रो अप्ठ्यारो त हुने रहेछ। तर मैले पहिला पनि भनेको थिएँ कि म अभिमन्यु होइन, मलाई युद्धको मैदानभित्र छिरेर भित्र गएर युद्ध गरेर युद्ध जितेर बाहिर निस्कन आउँछ भनेर मैले भनेको थिएँ। म लगभग अब त्यसको अन्त्यतिर आइपुगेको छु र फेरि पनि तपाईँहरू समक्ष फेरि पनि आइपुगेको छु आफ्ना उही प्रतिबद्धता दोहोऱ्याउनको निमित्त। घन्टीको आवाज बजेको हो, राम्रैसँग बजेको हो, तर घन्टीको आवाज जति बजे पनि कतिपय ठाउँमा त्यो आवाज अलिकति सुनिएन छ। त्यस कारणले फेरि एकपटक पहिलेभन्दा अलि चर्को बजाउनको निमित्त यहाँहरू समक्ष आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाह्यो भने हुने रहेछ। मलाई याद छ, जब पहिलोपटक निर्वाचनका लागि म यहाँ आएको थिएँ, त्यतिखेर कैयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वाभाविक रूपमा लागेको थियो कि एउटा मान्छेले जित्ला कि नजित्ला, एउटाले जिते पनि के गर्ला र कसो गर्ला र भनेर माया पनि गर्दै तैपनि एउटा आशंका व्यक्त गर्नुभएको थियो। र आज भगवानलाई साक्षी राखेर र भगवान रूपी मतदातालाई साक्षी राखेर छाती चौडा पारेर अनुहार हँसिलो लगाएर भन्छु कि तपाईँले दिनुभएको मतलाई सदुपयोग गरेर सिंहदरबारमा म जति दिन बसेँ त्यति दिन तपाईँको इज्जत राखेको छु। एउटा मान्छेबाट एउटा मतबाट के हुन्छ के हुन सक्दैन भन्ने कुरा चितवनले प्रमाणित गरिसकेको छ र हामीले गरेको कामका बारेमा म बाँचुन्जेल कसैले पनि मलाई प्रश्न गरोस्, औँला ठडाओस्, म जवाब दिन तयार भएर आएको छु। यसर्थमा तपाईँको मत न हिजो खेर गएको थियो न अब खेर जानेछ। मलाई विश्वास छ जनताको मत मात्र जित्न त मानिसहरूले धेरै कुरा लगाउँछन्। कोही पैसा खर्च गरेर मत जित्दछन्, कोही धम्क्याएर तर्साएर पनि मत जित्दछन्, विभिन्न कारणले मत जित्दछन्। तर मैले आफ्ना कुराहरू राखेर आफ्नो इमान्दारितालाई तपाईँको पाउमा चढाएर मत लिएर गएको हुँ र म त्यो इमान्दारी आफ्नो जीवनभर भुल्ने छैन। म त्यही बाचा फेरि पनि यहाँ मन्दिरमा आएर यहाँहरू समक्ष गर्न चाहन्छु। विशेष गरेर यो ठाउँ जहाँ बसेर झुटो बोल्यो भने, हुन त कहीँ बसेर पनि झुटो बोल्यो भने पाप लाग्छ, त्यसमाथि देवघाट वरपर चितवन वरपर र यो पवित्र ठाउँको वरपर, रामनगर वरपर बसेर झुट बोल्यो, ढाँट्यो र छलेर गयो भने कति पाप लाग्दो हो, मलाई त्यसको हेक्का छ। त्यस अर्थमा म धर्म कति गर्न सक्छु मलाई थाहा छैन, तर पाप भने कहिले पनि गर्ने छैन। म सचेत छु, यसको हेक्का मैले राखेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले पहिला पनि भनेको थिएँ, यो ठाउँसँग मेरो के नाता जोडिएको छ भन्ने थाहा छैन। म कहाँ जन्मिएर कहाँ हुर्किएर आएको मान्छे, घटना र परिस्थितिले मलाई यहाँ ल्याइदियो। एउटा अप्ठ्यारो परिस्थितिमा मलाई यहाँ हिरासतभित्र बन्द गर्ने अवस्थामा यो ठाउँमा ल्याइदियो। मेरो कर्मले, मेरो भाग्यले केले ल्यायो मलाई थाहा छैन, तर घुमाई फिराई मलाई यहीँ ल्याइदियो। त्यहीँबाट तपाईँहरूलाई लाग्यो कि यो मानिसलाई बचाउनुपर्छ, यो मान्छेको आवश्यकता यो समाजलाई हामीलाई चाहिन्छ भन्ने तपाईँले महसुस गर्नुभयो होला। त्यो नाता इमान्दारीपूर्वक काम गरेको नाताले गर्दा न आफूले चिनेको, न आफ्नो आफन्त, न आफ्नो सहोदर दाजुभाइ, न आफ्नो छोरो, न भाइ भतिजो, तैपनि आफ्नै छोरो भाइ भतिजोलाई अप्ठ्यारो परे जसरी तपाईँले नसोचेको ढङ्गले सहभागी भएर मलाई यही ठाउँबाट न्याय दिनका लागि पहल गर्नुभएको थियो। त्यहीँबाट जोडियो। तपाईँहरूकै प्रेरणाले गर्दा नागरिकको सेवा गर्दा गर्दै म अब कराएर विरोध गरेर मात्र नहुने रहेछ, फोहोर भयो भनेर मात्र नहुने रहेछ, फोहोर सफा गर्न पनि जानुपर्ने रहेछ भनेर तपाईँहरूकै प्रेरणाले मैले राजनीतिमा लाग्ने निर्णय गरेँ। देशको कुनै पनि ठाउँबाट चुनाव उठ्न पाइन्थ्यो होला, सकिन्थ्यो होला, गइन्थ्यो होला। आफू हुर्केका ठाउँहरू थिए, आफू बढेका पढेका ठाउँहरू थिए, विभिन्न ठाउँहरू थिए। खै किन हो किन मलाई फेरि एकपटक यही चितवनले तान्यो र म आफ्नो भाग्य खोज्दै आफ्ना भाग्य विधाता आदरणीय चितवनवासीको चरणमा फेरि पनि आइपुगेँ र यहाँबाट निर्वाचन जितेर म अगाडि गएँ। र निर्वाचन पनि चितवनवासीले यसरी जिताइदिनु भयो कि यो देशकै सबैभन्दा ठुलो मतान्तरले जित्ने मान्छे भएर म सगर्व यहाँबाट माला लगाएर सिंहदरबार गएँ। भाग्य र कर्मले फेरि के खोजेको छ थाहा छैन मबाट र के चाहिएको छ मलाई थाहा छैन। सार्वभौम जनताले सबैभन्दा ठुलो मतान्तरले जिताएर पठाएको तपाईँको जनप्रतिनिधि खोइ के कारणले हो फेरि पनि जनप्रतिनिधि भएको छैन। तपाईँको मतमा खोट थिएन, मेरो नियतमा खोट थिएन, तर प्रक्रियाहरूमा काहीँ न काहीँ केही कमजोरी भएछ। म त्यसका लागि तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूको भोटमा खोट थिएन, तपाईँहरूको भोटमा खोट थिएन, मेरो नियतमा पनि खोट थिएन। मैले झुटो बोलेर मत लिएर गएको होइन। मैले आजभन्दा 4 वर्ष अगाडि आम सर्वसाधारणलाई आफ्नो अवस्थाका बारेमा बताएर मत लिएर गएको हुँ। मैले सरकारलाई पनि बताएँ, मैले आम सर्वसाधारणलाई पनि बताएँ। एउटा सार्वजनिक चासोको मान्छे नभइरहँदा एक आम सर्वसाधारणले जसरी बताउँथे मैले त्यसै गरी इमान्दारितापूर्वक आफ्ना कुराहरू बताएर गएको हुँ। मैले झुक्क्याएको छैन, मैले छक्क्याएको छैन, छल कपट गरेको होइन। मैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बताएको हुँ। यति हो कि आफ्नो भविष्य खोज्दै लाखौँ युवाहरू विदेश गए जस्तै म पनि आफ्नो भविष्य खोज्न थोरै बाध्यता र केही रहर बोकेर विदेश गएकै हुँ। फरक यति हो कि मैले बाकसमा आउनुभन्दा पनि सपनाहरू बोकेर जिउँदै सास लिएर आफ्नो देशमा आएर सेवा गर्ने आँट गरेँ, अठोट गरेँ। म जस्ता लाखौँ मानिसहरू यो देशमा भविष्य छैन, बस्न सकिन्न भनेर लाइन लागेर जाने क्रम निरन्तर जारी छ। म त्यताबाट लाइन होइन उताबाट लाइन लगाउनु पर्छ भनेर आफू यता लाइन लागेर यता फर्किएको मान्छे हुँ। मैले कहिले पनि ढाँटेको छैन, मैले कहिले पनि छलेको छैन। म आम मान्छे, मबाट कमजोरीहरू भए होलान्, मैले गरेका कामहरू काहीँ कतै मिलेनन् होला, प्रक्रियाहरूमा म कमजोर भएँ होला, तर मैले इमान बिर्सेको छैन, मैले इमान्दारिता छोडेको छैन, मैले आम नागरिकलाई ढाँटेको छैन। भाग्य हो, कर्म हो, थाहा छैन यसले मलाई कहाँ लैजाँदैछ र यो देशलाई कहाँ लैजाँदैछ मलाई थाहा छैन। म त आँट बोकेरै आएको छु। त्यसरी जितेर जाँदा, सर्वाधिक मतान्तरले जितेर जाँदा पनि म अहिले फेरि चुनाव लड्नुपर्ने परिस्थितिमा आइपुगेको छु र फेरि चुनाव लड्नका लागि अबको 20-25 दिनमा चुनावी मैदानमा उभिनका लागि फेरि यहीँ आइपुगेको छु। एकपटक सर्वाधिक मतान्तरले जिताएर पठाएको चितवनलाई फेरि दुःख दिने बेला आएको छ। त्यो किन भएको छ यो भगवान रामलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। भगवान राम जसको अनावरण, मन्दिरको अनावरण हामीले गर्यौँ, उनै राम जान्दछन् कि यो सबै के भइरहेको छ, हाम्रो जीवनमाथि, यो देशको जीवनमाथि के भइरहेको छ। म धेरै सोच्दिनँ। मैले आफ्नो निरन्तरता सहितको प्रतिबद्धतालाई अगाडि सार्ने हो। राजनीतिको यो खेल मैदान तपाईँ हामीले हिजो खेलेको मैदान जति सफा छैन, यो कुराको हेक्का मलाई थाहा छ। त्यसैले गर्दा यहाँहरूलाई लाग्दो हो कहीँ कतै यसले बाटो बिरायो कि उता पो गयो कि यता पो गयो कि भन्ने तपाईँको चिन्तालाई मैले सुनेको छु। तर म तपाईँलाई निर्धक्क हुन के अनुरोध गर्न चाहन्छु भने जुन अप्ठ्यारो, जुन परिबन्ध र जुन बाध्यताका बीच साङ्लोहरू बाँधेर बसेको अवस्था थियो, आज यतिखेर तपाईँसँग उभिँदा ती सम्पूर्ण साङ्लोहरू तोडेर यहाँहरू समक्ष म स्वतन्त्र भएर खडा भएको छु।